हेलो नमस्कार दाजु फ्याफुल्ला, हजुरलाई शेर्पा भ्लगमा नयाँ नयाँ स्वागत गर्दै आज चाहिँ कहाँ छ भने शेर्पा दाजुसँग प्लान्टेस हस्पिटलमै थिएँ, साथी बस्दै थियो दाजुको। अनि आज चाहिँ दाजुको नानीको चाहिँ रिजल्ट छ, क्लास 11मा पढ्छ। अनि म चाहिँ अहिले सेन्ट रिजा स्कुलतर्फ जाँदैछु। यहाँ तपाईँहरूले भिडियो देख्नु, नानीले चाहिँ अब साइन्स लिएर पढेको, दाजु चाहिँ अब बिमारी छ, अनि मै गार्जेन भएर जाँदैछु। अनि रिजल्ट चाहिँ कस्तो गर्यो अब त्यो तपाईँहरूलाई देखाउँछु। क्लास 11मा पढ्छ। आजको भिडियोमा तपाईँहरूलाई म यो सेन्ट रिजामा गार्जेन भएर जाँदैछु, सेन्ट रिजा स्कुलमा। आउनुहोस् शेर्पा भ्लगमा। आज चाहिँ भिड छ दार्जिलिङ पनि। अनि यहाँ पल्लोपट्टि चाहिँ कोर्ट तपाईँले दार्जिलिङको सुन्नुभएको त्यहाँ छ। अनि यो ओह्रालो चाहिँ अब एलसी स्कुल भएर लोरेटो कन्भेन्ट स्कुल भएर चाहिँ ओह्रालो जानुपर्छ। अब सेन्ट रिजातर्फ जाँदैछु आज चाहिँ म चाहिँ सेन्ट रिजा स्कुलपट्टि। दाजु चाहिँ बिमार भएर माथि प्लान्टेस अस्पतालमा छ पनि, अब गार्जेनको लागि म जाँदैछु। अन्त रिजल्ट कस्तो गर्यो नानीले, क्लास 11मा पढ्छ। यो चाहिँ लोरेटो कन्भेन्ट स्कुल तपाईँहरूलाई हेर्दैछु। आज चाहिँ लास्ट हो स्कुलको लाग्ने पनि, अब दसैँको छुट्टी प्रायःको भयो। अनि आज चाहिँ अनि फ्राइडेको दिन चाहिँ स्कुलहरू गभर्मेन्ट स्कुलदेखि सबै स्कुल चाहिँ आज दिन चाहिँ छुट्टी हुन्छ दसैँको। यो देख्नु भएको छ हजुरहरूले चाहिँ लोरेटो कन्भेन्ट भनेर दार्जिलिङको फेमस स्कुल हो। अनि एलसी भनेर चिनिन्छ यो स्कुल चाहिँ। अनि चाहिँ म चाहिँ अब यो Saint Rita Girls Higher Secondary School तपाईँहरूलाई तर्फ गेटबाट लाँदैछु। अब सेन्ट रिजा स्कुल चाहिँ यहाँ मुनिपट्टि हो। यो माथि देख्नु भएको छ लोरेटो कन्भेन्ट एलसी स्कुल भन्ने देख्नुलाई सेन्ट रिजा स्कुल चाहिँ यहाँ छ। तपाईँहरूले देख्नु पर्दाखेरि यो चाहिँ आज चाहिँ दसैँले गर्दा होला घाम कति राम्रो लागिरहेछ यहाँ दार्जिलिङ बजारमा पनि। यहाँ सेन्ट रिजा स्कुलको माथिपट्टि चाहिँ मैले यहाँ के देखेँ भने यो गुराँसको बोट हेर्नुहोस्। अनि प्रायः नै यो गुराँस चाहिँ प्रायः सकिसक्यो, अब मान्छेले रोप्नु पनि सकिसक्यो, हुनु छोडिसक्यो। पहिला चाहिँ अब यो गुराँस फुलेर कस्तो हरियाली देख्थ्यो यो दार्जिलिङमा। तपाईँहरूलाई भन्नुपर्दा चाहिँ यहाँ ऊ नानी चाहिँ आयो, ऊ ढिलो आयो भनेर कराएको कराएको छ। नानी चाहिँ आइपुग्यो। अब जाँदैछु म भित्र चाहिँ, अब भिडियो खिच्नु दिँदैन मलाई, ऊ ढिलो भयो भनेर भनेको रिसाउँदैछ। ल बाबु ल ल राख्छु, ल ल ल ल जाउँ। ऊ नानी चाहिँ ल राख्छु, ल हिँड नि तिमी हिँड। यहाँ त यहाँ हेर त, एकताल एकताल हेर त, यहाँ ल एकताल। ल ल ल ऊ नानी पर्खिरहेको रहेछ। त्यहाँभित्र चाहिँ एलाउड छैन। अनि रिजल्ट चाहिँ कस्तो गर्यो अब बोलाउँदैछ, हेरौँ अब नानीले हेरौँ है। अब भित्र एलाउड छैन, तपाईँहरूलाई अहिले बाहिरको भिडियो देखाउने छु। ल जाउँ नानी, हिँड। नम्बर आयो अरे, सबले रिजल्ट थाहा छ। अब हेरौँ है, यहाँ साइन्स पढ्ने मान्छे चाहिँ लजाएको लजाएको छ मेरो नानी चाहिँ। अब खै कस्तो गरेको नि रिजल्ट चाहिँ, रिजल्ट कस्तो गर्यो तिमीले? ल सब साथीहरू राम्रो भयो भन्दैछ। अब हामी नानीले चाहिँ कस्तो गरेको नि। ल हिँड न हिँड छिटो हाँस्दैछ। ल अब चाहिँ रिजल्ट थाहा पाएँ साथीहरू। अब रिजल्ट चाहिँ म तपाईँहरूलाई बाहिर दिएको छु, यहाँ स्टुडेन्ट पनि हेर्नुहोस् है। अब सबको रिजल्ट अब दसैँको छुट्टी। ल हिँड माथिसम्म। साइन्स लिएको नानीले, मेरो नानीले राम्रो गरेछ है, मिसले पनि भन्नुभयो पढ्नुमा चाहिँ राम्रो छ नानी भन्नुभयो। फेल हुन्छ कि भनेर डर सरै भएको रहेछ, पास भयो है साथीहरू। साइन्स लिएको साह्रै पर्छ र पनि राम्रो गरेको रहेछ। अब तपाईँलाई रिजल्ट गेट परिसरमा देखाउने छु। खुसी लाग्यो। अब यसरी मिहिनेत गरेर नानीहरू पढ्यो भने पनि बाबाआमा काका काकीहरूलाई खुसी लाग्छ होइन। गाउँठाउँमा पनि सुन्दाखेरि राम्रो पढेछ भन्छ, फेरि यहाँ टाढो दार्जिलिङमा आएर पढेको ओरेको। त्यो भएर कस्तो लागिरहेछ, खुसी लागेको छ है? खै यो ज्यादा बोल्दैन, बहिनी चाहिँ ज्यादा बोल्छ। आयो माथि आएको दुईजना साथी साथी हेर्दै रिजल्ट हेर्दै उयो गर्दैछ। हाँस्दैछ, अनुहारमा चाहिँ आउँदैन भिडियो चाहिँ। रिजल्ट चाहिँ राम्रो गरेछ है नानीले चाहिँ, साइन्स लिएको उयोले पनि भन्नुभयो पढ्नु पनि राम्रो छ अरे भनेर, राम्रो छ। यो हेर्नुहोस् है। अब चाहिँ नानीलाई बिदा दिनुपर्ने हुन्छ, म चाहिँ लाग्छु घर परिसरमा। हवस् त साथी हो, आजको भिडियोमा यति नै। शेर्पा भ्लगमा नानीले रिजल्ट राम्रो गरेछ, खुसी लाग्यो। राम्रो गरेको छ भने गार्जेनहरूलाई पनि खुसी लाग्छ। अनि अब चाहिँ म माथि प्लान्टेस हस्पिटलतर्फ जान्छु दाजुको साथी बस्नु लागि। यसरी मिहिनेत गरेको फल राम्रो गरेपछि नानीहरूले पनि हामी गार्जेनलाई पनि खुसी लाग्छ। पढ्नु पनि राम्रो छ यो फेरि तपाईँले अघि देखिहाल्नुभयो। अनि आजको भिडियोमा यति नै। नेक्स्ट भिडियोमा यसरी नयाँ नयाँ भिडियो लिएर आउनेछु। आजलाई बिदा पाऊँ, बाई बाई।